रहेको बेलामा सत्ता पनि देशसँगै रोएको भएदेखि आज हामी यो अवस्थामा हुँदैन थियौँ। हामी तपाईँको अमेरिकन युरोपियन मुलुकको ढाँचामा हामी हुन्थ्यौँ होइन। त्यसले गर्दाखेरि यहाँ जनताको पीडामा रोइ कराई गर्ने कोही पनि त्यस्तो अभिभावक निस्केन 2046 सालदेखि नै है। जब सत्ता समीकरणमा आफू ढल्ने, अर्को बढ्ने, अर्को ढल्ने, अर्को बढ्ने, यस्तो क्रममा मात्रै उहाँहरूको रुवावासी चल्छ। हाम्रो हिसाबले उहाँहरू रुवावासी चले होइन नि त।
सरकार स्थिर नहुँदा सरकारलाई चाहिँ अलिकति तलमाथि भइहाल्यो भने सरकार परिवर्तन गरिहाल्नुपर्ने, तर वर्षौंदेखि एउटा रोड चाहिँ कहिले पनि परिवर्तन भएन। सरकारको विकल्पमा अर्को सरकार आयो, तर रोडको विकल्पमा अर्को रोड चाहिँ किन आउन सकेन?
सबभन्दा ठुलो कुरा के हो भने तपाईँको यो सबै भएको नै यो सत्ता समीकरणको जोड घटाउले गर्दाखेरि यसरी भइरहेको छ। केन्द्रमा र जस्तो तपाईँको चाहिँ राजधानीमा डेड्याङ्ग तलमाथि हुने बित्तिकै यसको तरङ्ग चाहिँ 14 अञ्चलमा पुग्छ, 7वटा प्रदेशमा पुग्छ होइन। त्यसले गर्दा यहाँ स्थिर भएन भने यो 7वटा प्रदेशमा त्यो सुरु भइहाल्छ, फैलावैला भइहाल्छ र सरकार ढल्ने उठ्ने त्यहाँनिर सुरु भइहाल्छ होइन। त्यसले गर्दाखेरि अब यो राजनीतिक विश्लेषज्ञ, राजनीतिको विशेषज्ञ, एकदमै प्रोपर राजनीति गरेर आएको मान्छे पक्कै म होइन होइन। र यो देशको विचलित, यो देश जतिखेर पनि यो भद्रगोल अवस्थामा चाहिँ एकदम रोइराखेको देखेर नै अब हामी जस्तो एउटा चाहिँ यो राजनीतिको केही पार्टीहरूबाट एकदम डिप्रेसन भएर आइरहेको एउटा युवाको बोली हो यो चाहिँ होइन। र साँच्चीकै जुन पार्टीहरूले पनि गर्ने केही पनि भएन, आखिर हामी नेपालीले पाउने त्यही नै हो। उही 65-70 जना तपाईँको चाहिँ सडक दुर्घटनामा मर्नुपर्ने, बसै गायब भइदिने होइन। यस्तो यस्तो केसमा हामी मात्रै हुनुपर्ने भएर तपाईँको यो पार्टीहरूमा चाहिँ साँच्चीकै अब यसले पनि गर्दैन, उसले पनि गर्दैन, एकदम फ्रस्ट्रेसनवाला यो आवाज हो। सो त्यसले गर्दाखेरि अब हामीले चाहिँ अहिलेलाई चाहिँ ठ्याक्कै एउटा स्वतन्त्र युवाहरूले बोल्ने बोली साँच्चीकै देशलाई माया भएदेखि यसरी नै बोल्ने भने चाहिँ अब म आइहालेँ होइन। 77 जिल्लाबाट यस्तो खालको एउटा चाहिँ बोली बोल्ने युवाहरूको अब हामीलाई जरुरी छ होइन। जहाँसम्म लाग्छ अब सत्ताको हिसाबले गर्दाखेरि पनि रोइ कराई टेबुल हाना हान, सत्ताको समीकरणको लडाइँ को कसरी माथि पुग्ने होइन। तर यो विषयले गर्दाखेरि चाहिँ आज त्यसको पीडा अचानक चाहिँ 2046 सालदेखि नै हामी नै जनता हुनुपर्ने, साँच्चीकै देश चाहिँ कहिले पनि समृद्धितर्फ नजाने, विकासको कुरामा चाहिँ तपाईँको फन्डा चुनावको अघिल्लो दिन ल्याइदिने, त्यसपछि सबै चुनावको भोलिपल्टदेखि उही कुर्सीको लडाइँ मात्रै।
यो नि हो। अब हिजो आम जनताले बुझेका थिए नेपाल चाहिँ भारतबाट परिचालित छ भन्दै गर्दा बेचेन झा भारतको नागरिक पक्राउ परेको झन्डै 24 देखि 48 घण्टामा सरकार धर्मराय लगभग यति बेला ढलिसकेको अवस्था छ।
हजुर,
साँच्चीकै आम जनताले यति बेला बुझे नि चाइना भारतबाट नै नेपाल परिचालित भएको रहेछ भन्ने कुरा। अब यो अहिले आउने नयाँ सरकारले चाहिँ बेचेन झालाई थुनामै राख्छ कि फेरि तपाईँको विश्लेषण अनुसार चाहिँ उनी छुट्ने सम्भावना छ?
यो कुरा अब हामीले हेर्न नै बाँकी छ। लगभग 1.5 घन्टा 2 घन्टाभित्रको डिसाइडमा आज सत्ता नै परिवर्तन भइसकेको छ होइन।
हो।
कारण तपाईँले पनि बुझ्नु होला, मैले पनि बुझेको कारण सही सत्य हुनसक्छ कि हुन सक्दैन भन्ने कुराको अबको सरकारले चाहिँ त्यो देखाइदिन सक्छ, बा हामी जनता चाहिँ भ्रममा रहेछौँ कि होइन। र यहाँनिर चाहिँ ठुल्ठुलो फाइल खोलिन लाग्दै थियो, जुन फाइल खोल्नको लागि सबै कुरा तयार भइसक्दाखेरि अब मान्छे पक्राउ गर्नु बाँकी हुँदा जुन बेचेन झा पक्राउ पर्नुभयो, त्यसपछि यहाँ ठुलो खालको चाहिँ 72को भन्दा चर्को ठुलो भूकम्प सत्ताधारीमा गयो र त्यही भूकम्पको यो चाहिँ अहिलेको अवस्था छ जुन सत्ता नै चेन्ज हुने होइन। अब भनेपछि हामी जनताले चाहिँ के हो भने साँच्चीकै ठुल्ठुलो माछाभित्र जानु खोज्दाखेरि यो रवि लामिछाने र प्रचण्डको सरकार ढलेको हो भन्ने त हामीले बुझाइ छ, हाम्रो चाहिँ बुझाइ त्यही छ।
तर यस्तो नै हो नि त सर, हिजो जुन प्रचण्ड सरकार हुँदाखेरि गृहमन्त्री हुनुभएका रवि लामिछानेले म माछा पक्रिन्छु भन्दै गर्दा उहाँको हातमा त माछा भन्दा नि भ्यागुता पर्यो। अब उहाँले भर्खरै माछा मात्रै समाउनलाई जाल हाल्दै हुनुहुन्थ्यो, एउटामा लगभग जालमा पसिसकेका व्यक्ति अब जाल हान्ने व्यक्ति नै त्यहाँबाट हट्नु परेपछि यो सम्भावना कतिको छ खुल्ने चाहिँ?
हामीले त आशा गर्दैनौँ।
भनेपछि अबको सरकारले पनि यो गठबन्धनले पनि केही गर्नेवाला छैन,
त्यही गठबन्धनले 46 सालदेखि यो सत्ता चलाइराखेका हो। अब भ्रष्टाचारको चाहिँ खाता खोल्दाखेरि र फाइल खोल्दाखेरि त बाँच्छ चाहिँ को बच्छ चाहिँ को, मलाई देखाइदिनुहोस् न त।
भनेपछि सबै दोषी छन्।
दोषी त अब हामीले देखेको जनताले त ल तपाईँले गएर त्यो सत्ता चलाएको होइन, मैले गएर चलाएको होइन। अनि सानो दलहरूले कहिले मन्त्री हुने चाहिँ सौभाग्य नै पाएन त्यहाँ। अब भनेपछि जो माथि ठुलो कुर्सीमा छ, जो प्रधानमन्त्रीको कुर्सी समेटेर बस्नु भएको छ, जो गृहमन्त्रीको कुर्सी समाटेर बस्नु भएको छ, जो जो जे जे विधिमा उसमा चाहिँ समाटेर बसेको छ, समेटेर बस्नु भएको छ, त्यहीँबाट भ्रष्टाचारको कुरा त सुरु भएको होला।
तर नयाँ अनुहार पनि प्रवेश छ नि त, त्यो पुरानै पार्टीमा भए पनि सुवाङ नेम्बाङ इलामबाट नयाँ जो आम जनताले त्यति बेला विश्वास गरेका हुन् उनी प्रधानमन्त्री कुनै मन्त्री पद खानको लागि योग्य छ कि छैन तपाईँको विश्लेषण अनुसार?
अब त्यो तपाईँको एउटा छुट्टै ब्रह्माण्डबाट आएको सुवाङ नेम्बाङ र अब यहाँ फेरि बालेनको कुरा निस्किन्छ।
हो
बालेन जस्तो एउटा स्वतन्त्रबाट जितेर आएको अनि त्यो देशलाई चाहिँ विकसित मुलुक बनाऊ भनेर एउटा अभियान बोकेर आएको बालेन शाह जस्तो हो भने चाहिँ विश्वास गर्न सकिन्थ्यो होइन। त्यही धारबाट जन्मिएको सुवाङ नेम्बाङ हो नि त।
हो
केपी ओलीबाटै जन्मिएको एउटा चाहिँ केपी ओलीको मतलब राइट ह्यान्ड जस्तो मतलब आज चाहिँ सुभाष नेम्बाङ होइन। अब भ्रष्टाचारको कुरा त म उहाँलाई व्यक्ति विशेषले कसलाई तोक्न त चाहन्न होइन, तर त्यही पार्टीबाट भएको केही व्यक्तिबाट भएको कुराहरूमा आज त्यही पार्टीबाट आएको मान्छे र जो सुभाष नेम्बाङको पुत्र हुनुहुन्छ उहाँ होइन, उहाँ कसको मेकानिजममा चल्ला त?
हो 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 हो।
उहाँको आफ्नो कुरा केही लाग्ला त त्यहाँ?
तर यति पछिल्लो जनता के भन्छन् भने यदि सुवाङ कुनै मन्त्री भइहाल्यो भने बालेन शाहलाई सपोर्ट गर्ने सम्भावना छ, किनकि उमेरको हिसाबले दुवैजना अहिलेका नवयुवक हुन्, त्यसैले पनि आम जनता चाहिँ यति बेला अलिकति विश्वास गर्ने बाटो आयो भन्ने खालको अहिलेको सरकारप्रति।
अब मैले त अब यहाँहरूको मिडियामा पहिलादेखि नै यही कुराहरूको त डिबेट गरिराखेको हो, मैले भनि नै राखेको हो होइन।
हो।
साँच्चीकै 84मा उहाँहरू बस्ने कि नबस्ने, जनतालाई के कुराको विश्वास दिलाउने कि नदिलाउने, यो 5 वर्षसम्म सत्ता हल्लाको हल्ला गर्ने, उसले उसलाई दिने, उसले उसलाई दिने, अनि हामी जस्तो जनताले तिरेको राज्यको करहरू सबै त्यो 886 जनालाई खुवाउने, अनि जो चाहिँ सिसीलाई तपाईँको चाहिँ सिसी क्यामा के अरे एसईलाई सिसी भन्ने सभासदहरू जो आफ्नो नातावाद, साइनोवाद, कृतावादमा जम्मा गरेर राख्नु भएको छ, उहाँसँगको हैसियत के छ होइन, र यो देशलाई बनाउने म्यान्डेट के छ, उहाँसँग भिजन के छ, मिसन के छ, देख्नुहुन्छ तपाईँहरू पत्रकारजीहरूले? मिसन र भिजन भएको उहाँहरूलाई देख्नुहुन्छ तपाईँहरूले होइन?
देख्दैन।
तर म त देख्दिनँ नि त होइन। एउटा भिजन र मिसन भएको मान्छेले बोल्ने तौर तरिका त्यही हो। र फुटेजमा धेरै भिडियोहरू काटेर आइएको छ नि त, काटेर आएको देखिन्छ नि त होइन।
हो
कहिले को एकजना मात्रै होइन क्या, त्यो झुन्डै छ क्या त्यस्तो मान्छेको झुन्ड। त उहाँहरूको चाहिँ कसको साइनो बाँधेर के को कोटामा उहाँहरूलाई त्यहाँ लगेर चाहिँ मुखमा बुझो लाएर राखे होला? त्यस्तो ठाउँमा चाहिँ हामी जस्तो जनताको कर परेको छ कि छैन तपाईँहरूलाई थाहा होला, रेमिटेन्स त्यहाँ परेको छ कि छैन, बाक्सामा लास प्याक भएर आएको पैसा सुद्धा त्यहाँ चाहिँ हिसाब गरेर किताब गरेर खाइराखेको छ। यो कति दिनसम्म सहने होइन, यो कति दिनसम्म हामी हेरेर बस्ने क्या? त्यसले गर्दाखेरि अहिले मैले जोड्न चाहेको कुरा चाहिँ यो कुरा हेरेर अब हामी जस्तो युवाहरू त यहाँ रोडमा सडकमा त आइसकेका छौँ होइन।
हो हो
त्यसले गर्दाखेरि अब साँच्चीकै 886को मत पाएर होइन, जुन 163 आउनु पर्ने थियो, जसको 78 मात्रै आयो, जसको कति आयो, यो त त्यही भित्रको सभासदले दिएको मत हो नि त।
हो
जनताको प्रत्यक्ष कार्यकारी चुनाव भनेर गएको मत हो त त्यो होइन नि त।
होइन।
त्यो त 886 जनाले गर्ने कुरा त 5 वर्षमा गर्न पाइयो क्या। उसले उसलाई प्रधानमन्त्री गर्नु पायो, उसले उसलाई गर्नु पायो, त्यो सबै गर्नु पायो क्या। तर रियल प्रधानमन्त्री चाहिँ छ नि 84को चुनावमा क्या, 84को चुनावमा हामी जस्तो जनताले चुनेर पठाइदिन पाइयो भने चाहिँ तपाईँको त्यो प्रधानमन्त्री फ्रेस छ, त्यसले सबै काम गर्नु सक्छ होइन। र यहाँहरूले पनि के चाहिँ दिमागमा छिर्नु पर्यो भने अब 84सम्म हामी कतिको क्लियर भएर आउँछौँ त होइन। र हामीले आशा गरेको कुरा त साँच्चीकै आज रवि लामिछानेको थियो नि त, अब त्यही कुरा पनि त हात्ती आयो हात्ती आयो फुस्सा भयो होइन।
हो।
तर बुझ्न चाहिँ पर्छ क्या हामीले, किनभने हजुर
तर यो हात्ती आयो हात्ती आयो फुस्छ भन्दै गर्दा हिजो सरकारबाट बाहिरिने क्रममा रवि लामिछानेले जुन खालको फाइल खोल्नु भएको छ त्यसलाई पछिल्लो सरकारले चाहिँ निरन्तरता दिन्छै दिँदैन जस्तो लाग्छ?
पटक्कै 0% मेरो विचारले है, 0% क्या।
दिँदैन।
आँखामा छारा हार्नलाई समाते जस्तो गरेर एउटाले युज गर्यो भने त त्यो भन्नु सकिँदैन होइन। तर रियालिटीमा तपाईँको साँच्चीकै समाउने हो भने कसलाई समाउने त? काङ्ग्रेसको कसलाई समाउने, एमालेको कसलाई कसलाई समाउने त? अनि त्यो समाउँदै गएपछि त्यहाँ को चाहिँ रहन्छ त? ल मलाई भनिदिनु न। यो त सबै नाटकीय हो नि त।
तर नयाँ युवाहरू त रहला नि त पार्टीमा पनि त अहिले नयाँ जोस जाँगर भएको, नयाँ कुनै पनि खालको दाग नलागेका व्यक्तिहरू छन्।
गजबको कुरा गर्नुभयो, गजबको कुरा गजबको कुरा गर्नुभयो क्या। त्यसलाई पढाउने विद्यार्थी चाहिँ को त? मास्टर को? त्यो पढाउने मास्टर को? त्यो मास्टरले जे पढायो त्यही पढ्ने हो नि त्यो विद्यार्थीले। अनि मास्टरहरू त त्यही 2046 सालदेखि आएको मास्टरले पढाएको विद्यार्थीहरू कस्तो छ?
तर यति बेला परीक्षा दिने बेला मास्टरको भन्दा पनि परीक्षाभित्रको नियमलाई बाँधेर काम गर्ने होइन र?
मैले माने त्यो किताब र यो किताबमा फरक होला नि त।
46 सालमादेखि चलाउँदै आएको कानुन नियमसँग त तपाईँ त्यो भित्रबाट बुझ्ने होला नि त त्यहाँ।
तर त्यसको प्रतिपक्षमा यति बेला रासपा छ, जो सरकारमा यति बेला नयाँ जोस जाँगर लिएर गएका व्यक्तिहरू छन्, उनीहरूले प्रतिपक्षमा बसेर काम त गर्ला नि।
यति कुरा चाहिँ तपाईँले पनि एकदम आशा लाग्दो कुरा गर्नुभयो क्या।
हो।
हिजोको दिनमा जघन्य ठुल्ठुलो अपराधहरू भएको छ कि, ठुल्ठुलो तपाईँको चाहिँ भ्रष्टाचारहरू भएको छ कि, तपाईँ सोच्दै जानुहोस् त्यो भ्रष्टाचार आज 2 वर्ष 3 वर्ष अगाडिको भ्रष्टाचार हो क्या, अर्थात् 4 वर्षदेखिको भ्रष्टाचार हो क्या। तत्कालीन भ्रष्टाचार भनेको चाहिँ तपाईँको मोटरसाइकलको ब्रेक सुमा चाहिँ सुन लुकाएर ल्याउने जस्तो, ब्रेक सुमा सुन लुकाएर ल्याउनु पऱ्यो नि त।
हो।
त्यो बेला चाहिँ त्यो थिएन होला नि त, सेटिङमा मिलेको भए बोरामा पनि सुन आउँथ्यो होला नि त। अब गाह्रो रहेछ नि त, ब्रेक सुमै के केमै लिएर आउनु पर्ने भनेको चाहिँ यो सेटिङ गर्नु धेरै गाह्रो भयो उनीहरूलाई होइन।
हो हो।
त्यो सेटिङ गर्नु गाह्रो कसले पार्ने भन्दा त्यो 21 दलको 21वटा सिसी क्यामेराले के
मतलब यो सम्पूर्ण श्रेय चाहिँ रासपालाई जान्छ।
जान्छ जान्छ जान्छ। किन भनेदेखि नि उहाँहरू भनेको चाहिँ आज सभासदमा 886लाई निगरानीमा राख्ने 21वटा सिसी क्यामेरा हो क्या। त्यो सिसी क्यामेराले देशलाई केही फाइदा चाहिँ पुर्याएको छ, तर खुलेर लुट्न सकेको छैन, भ्रष्टाचार गर्न सकेको छैन। किनभने थाहा पाइदिएला कि यहाँबाट होला कि यहाँबाट त्यो मान्छे छ कि यसले त यहाँ यो डर चाहिँ एउटा भयो क्या। कमसेकम यो एउटा काम चाहिँ त्यो 21वटा सिटले गरेको छ है, यति चाहिँ गरेको छ।
तर यसैमा बालेन्द्र शाहको शैलीमै हेर्ने हो भने अब हामीले अहिले पछिल्लो समय कुनै पनि दाग नलागेको एमालेबाट आए सुहाङलाई नै कुनै पद दियो भने उहाँ त चोखो निदो, उहाँले त काम गर्न सक्नुहुन्छ होला नि। बालेन्द्र शैलीमा चुपचाप बस्ने, काममा मात्र फोकस गर्नुभयो भने कतिको उहाँको भविष्य छ कि छैन यो भ्रष्टाचार हटाउनलाई चाहिँ?
काम चाहिँ के के गर्ने भनेर भन्नुहोस् न, उहाँलाई कुन श्रेयको नेता बनाउनु के अरे मन्त्री बनाउने हो क्या?
हिजो आफ्नो बुवाको जुन खालको छवि थियो त्यसलाई क्रेज राख्नकै
उहाँको बुवाको छवि पनि शालीन नेता हो क्या, भद्र भलाद्मी नेता, नमिठो बोली नबोल्ने, एकदम सबैलाई कोअपरेट गर्ने, त नेताको लागि र जनताको लागि चाहिँ राम्रो नेता होइन, तर विकासको लागि त कहाँ विकास प्रेमी हो र उहाँ पनि। खै त इलाम त उत्पादै भौगोलिकले दिएको ठाउँ होइन त।
तर संविधान पास गर्ने बेला त उहाँको महत्त्वपूर्ण भूमिका थियो।
त्यो भूमिकाहरू त्यत्रो महत्त्वपूर्ण भूमिका गरेर तपाईँको 62 63 पछि आन्दोलनपछि त तपाईँको चाहिँ खतरा खतरा 12 बुँदे सहमतिहरूदेखि लिएर सबै सहमति गरेर यो देशलाई त साँच्चीकै एउटा खाकामा गर्ने भनेर बनाएको हो नि त। अनि खै त के भयो त संविधान?
तर यो हेर्दै गर्दा तपाईँ चाहिँ साँच्चीकै एमालेको विरोधी हो कि के हो? मलाई प्रश्न गर्न मन लाग्यो, किनकि तपाईँले एमाले, काङ्ग्रेस, माओवादीमा कुनै पनि राम्रो त्यस्तो व्यक्ति नै देख्नु भएन।
होइन।
अलिकति रासपामा तपाईँलाई आश छ, अझै पनि भन्नुहुन्छ प्रतिपक्षमा बसेर राम्रो काम गरे म रासपालाई अझै पनि सम्मान गर्छु। तर युवा भनेका कुनै पनि दाग नलागेका व्यक्ति त तपाईँ काङ्ग्रेसभित्र पनि देख्नु भएन, एमालेभित्र पनि देख्नु भएन, माओवादीभित्र पनि देख्नु भएन नि।
कालोलाई कालो सेतोलाई सेतो भन्ने मान्छे, यतिखेर ठ्याक्कै न्युट्रलमा बसेको मान्छे। हिजो पार्टीको चाहिँ झुकाव राख्दाखेरि एमाले नै बढी मैले चाहिँ पार्टीको झुकाव राखेर एउटा एमाले भएर हिँडेको मान्छे म हुँ भनेर हरेक मिडियामा मैले त्यो बेला पनि भनिसकेको छु। त्यसले गर्दाखेरि अहिले पनि मेरो परिवारको सम्पूर्ण सदस्यहरू एमालेतिरै हुनुहुन्छ र मैले एमाले काङ्ग्रेसले गरे भए आज 34 वर्षसम्म यसरी हामीलाई अल्मलाएर राख्थ्यो। म चाहिँ भ्रमको खेतीमा रहेछु, म भक्त भएर धुप बाल्ने होइन। अब पोस्टरबाट निस्केर मान्छे जस्तो भएर काम गर्नुपर्ने, हामीले चाहिँ पोस्टरलाई पूजा गरेर राख्यौँ भनेर त्यो विरोध गरेर निस्केका मान्छे चाहिँ म हुँ एमालेबाट एक नम्बरमा है। अलिकति हुनु त अब आफ्नो चिजलाई कहिलेकाहीँ गल्ती काम गऱ्यो भने पनि कति आफन्तको त भित्रबाट माया चाहिँ लाग्छ नि त। माया लाग्दै गर्दाखेरि चाहिँ त्यो भित्र पनि हाम्रो राम्रो राम्रो मान्छेहरू को को छ भन्ने त लाग्छ नि त मलाई होइन। तर मलाई खुलेर विरोध गर्नु मन लाग्दैन क्या, तर खुलेर सपोर्ट गर्नु पनि मन लाग्दैन क्या। अब विरोध गरेको कसलाई त मैले ल केपी ओली टाउकोलाई, ठिक। अब उहाँ पनि उहाँको त म एकदम फ्यान हो नि त। हिजो त म मात्रै होइन, 12 क्लास पढ्ने बच्चाहरू पनि उहाँको फ्यान हो नि त। त्यो फ्यान हुने गर्नु त म पनि फ्यान हो नि त। तर मैले कहाँबाट चाहिँ कसरी आएपछि मलाई चाहिँ मेरो मन कुरिँदै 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 आयो भनेपछि जब तपाईँको चाहिँ बालेन भन्ने एउटा चाहिँ ब्रान्ड आयो, त्यो बालेन भन्ने ब्रान्डलाई तपाईँले हेर्ने आँखा पनि एउटै, मैले हेर्ने आँखा पनि एउटै, उहाँले हेर्ने आँखा पनि एउटै होला क्या। अब एमालेसँग त म अझ निकट भएर हेर्दाखेरि त म कति साथीभाइहरू बढी नजिकबाट चिन्छु नि त म नेतादेखि लिएर सबै कुरा। तर बालेन त कुन ब्रह्माण्डबाट आयो मलाई थाहै छैन, चिनेकै छैन, भेटेकै छैन, बोलेकै छैन, अझै पनि म भन्दैछु भनेपछि त्यो मान्छेको सपोर्ट गर्नुपर्ने अवस्था किन आयो त भन्दाखेरि उसले गर्न खोजेको कामको ढाँचा, उसले यो नेपाललाई बनाउने एउटा खाका, एउटा मेकानिजम, एउटा सिस्टम उसको चाहिँ एकदमै डाटामा छ क्या। त्यही भएर यो मान्छेको काम गर्ने शैली राम्रो छ भनेर म त्यहाँबाट फुत्त निस्केर आयो। अनि जुन मान्छेले चाहिँ आज त्यस्तो राम्रो बालेनलाई काम गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको आँखाले मेरो आँखाले राम्रो देख्ने मान्छेलाई अनि उहाँको आँखाले चाहिँ कर्कलो फाँडोलाई बन्चरो लिएर जाने भनेर जुन उहाँले अभिव्यक्ति गर्नुभयो नि, त्यो कुरा ठिक थियो त? आखिर तपाईँले हेर्नुहोस् न, त्यहाँ भोट ब्याङ्क भनेको को रहेछ त? ओरिजिनल सुकुम्बासी को रहेछ त? छानबिन गर्नु पर्दैन त? भोट हाल्नको दिनको लागि मात्रै त्यहाँबाट थुपारेर राख्ने त्यो कुरा राम्रो थियो त। अनि मान्छेलाई धेरै शब्द प्रहार गर्नु पर्दैन क्या, एउटै विचारले त्यो मान्छेसँग यो मन कुरिन्छ नि त। त्यो अभिव्यक्ति एकदमै मलाई मन परेन, नम्बर 1 होइन। र एउटा झिँगा मेरो लागि केही पनि हुनु हुँदैन भन्ने खालको कुरा गरे नि, त्यो झिँगाभन्दा तल भुसुना थियो क्या बालेन, भुसुना थियो क्या, हिजोभन्दा झिँगाभन्दा मुनि भुसुना थियो। त्यो भुसुनाले साँच्चीकै तपाईँको पल्टाइदियो कि पल्टाइदिएन? उहाँकै पिलर केशव स्थापित जस्तो मान्छे, अनि त्यसपछि नेपाली काङ्ग्रेसको पिलर गणेशमान सिंहको बुहारी होइन, उहाँ प्रकाशमान सिंहको श्रीमती, उहाँ जस्तो मान्छेसँग भिडेको हो कि होइन?
हो हो
कति मतले उहाँहरू पछाडि पर्नुभयो, कसले गरेको त? जनताले गरे होइन, बुथ क्याप्चर त गरेको होइन होला नि त।
हो होइन
बालेनले त जनताको मन जितेर ल्याएको भोट हो नि।
हो
अब के भन्ने उसलाई? भुसुनाको ठाउँमा उसलाई राख्ने? आज के भनेको छ? झिँगा भन्ने, झिँगाको ठाउँमा राख्ने।
तर त्यही
भोलि चाह्यो भने 77 जिल्लामा 77वटा जिल्लामा चाहिँ 77वटा बालेनको चाहिँ पार्टी हुन्छ क्या। 77 जिल्लामा जान्छ बालेनको एउटा पार्टी, जुन यो देशलाई चाहिएको 165वटा क्षेत्र हो क्या। कुरा बुझ्नुभयो नि?
हो
77वटा जिल्लामा 165 क्षेत्र, काहीँ 2-3 होला, काहीँ 10 होला, काहीँ के होला, समग्रमा 165 जना बालेन जाने एउटा मेकानिजम सहितको सेटअप सहितको तपाईँको वडाको सदस्यदेखि लिएको एउटा सेटअप डिएममा हानिदियो भने चाहिँ नि 77 जिल्लामा बालेन भिजन फैलियो क्या। भोलि भइदियो भने स्वाटै लाएर 100 सिट चाहिँ बालेन ल्याइदियो भने त्यसको जिम्मेवारी चाहिँ को त? फेरि झिँगै भन्ने? यही हो मेरो प्रश्नको एन्सर। ल उहाँलाई यही हो प्रश्नको एन्सर। कसैलाई पनि अन्डर एस्टिमेट गर्दै नगर्नु। फेरि अहिले डाटालाई त हिजोको जस्तो तपाईँको जस्तो त्यो टिकटिके मोबाइलले लडाउने कुरै हुँदैन क्या। बालेन त डाटा हो, कम्प्युटर हो बालेन यार। बालेनलाई त्यसरी ढाल्नु खोज्यो भने त्यो गलत हुनसक्छ अबको युवालाई चाहिँ क्या। अब तपाईँको 60 पछि सबैको हातमा तपाईँको ब्याचलर नभए पनि 12 क्लासको चाहिँ डिग्री होल्डर छ क्या। तर सबैलाई थुनेर आज जुन एउटै कोठामा राखेर तपाईँहरू 4 क्लास 5 क्लास सिसी भन्नेलाई चाहिँ के अरे यो एसिई भन्नेलाई सिसी भन्ने मान्छेहरूको झुन्डहरू तपाईँले त्यो 86 886 बनाएर राख्नु भएको छ नि, त्यसको निगरानीमा आज डिग्री होल्डरहरू चाहिँ यसरी थुनेर बस्नुपर्ने अवस्था कहिलेसम्म? कहिलेसम्म? सधैँभरि यस्तै हुन्छ। त्यसैको प्रतिरोधमा आज अजय श्रेष्ठ पनि पार्टीको फ्रस्ट्रेसन, म आएँ, अर्को नेपाली काङ्ग्रेसबाट फ्रस्ट्रेसन भएर आउला, एउटा माओवादीबाट आउला, र मैले चाहिँ रवि लामिछानेको टिमलाई पनि तपाईँको चाहिँ ल न्युट्रलमा म हुँदै होइन। ल मलाई तपाईँले भन्नुहुन्छ छवि यसको दिमाग चाहिँ रवि लामिछानेको 16 सिटको पार्टीमा जाला भने नयाँ मान्छे होइन, 2 वर्षको बच्चा कत्रो हुन्छ। आज कमसेकम त्यो 2 वर्षको बच्चाले गएर त्यो 886लाई निगरानीमा राख्ने एउटा सिसी क्यामेरा त बनेछ, उसको पनि त राम्रो काम राम्रो भनिदिउ न त यार। अनि यत्रो तपाईँको आज 46 सालदेखि जरिएको यो तपाईँको चाहिँ भ्रष्टाचारको यो सबै मान्छे त त्यही छ, सिद्धिएको कोही पनि छैन। को सिद्धिएछ मलाई भन्नु न? 80-85 उमेरमा हुनुहुन्छ होला, उहाँ उहीँ छ, अझै उहाँ त्यो सेटअपलाई मिलाएर बस्नु भएको छ। अनि उहाँले उत्पादन गरेको त्यो युवा सोचहरू भन्नुभएको छ नि, सबै त्यो सोचलाई त उहाँहरूकै सोच बनाइरहेछ। मान्छे मात्रै युवा हो क्या। पुलिसमा गएपछि पुलिसले आफ्नो पुलिसको दिमागको ट्रेनिङ तालिम दिएपछि त्यो मान्छे पुलिस ट्रेनिङ गरिसकेपछि त हामीसँग चाहिँ त्यो कुराहरू मिल्छ त? मिल्दैन नि। उहाँहरूको पनि त्यो ट्रेनिङले त त्यो खालको मेकानिजम बनाइसकेका हुन्छ। त्यस्तै त हो नि त्यहाँ बसेको युवाहरू। हामी जस्तो ब्रह्माण्डबाट छुट्टिएर चट्टा आउनु पऱ्यो, लोभ लालच केही पनि छैन, बाँकी जीवन चाहिँ यो देशलाई नै बिताउँ, यो देश पनि समृद्धितिर लैजाउँ भन्ने खालको एउटा युवाको झुन्ड भनेको हाम्रो हो क्या।
तर यति बेला 84को लागि बालेन्द्र शाहले पार्टी खोल्ने चर्चा गरिराखेका छन्। भोलि उहाँले नखोल्नु होला, उहाँको आफ्नो विचार। तर 84मा तपाईँ जस्ता व्यक्तिले चाहिँ पार्टी खोलेर बालेन्द्र शाहले खोल्नु भयो भने तपाईँ पार्टी खोलेर यो राजनीतिमा घुमिने सम्भावना चाहिँ कतिको छ? तपाईँले अहिले खालको जुन जोस निकाल्नु भएको छ नि, हिजो रवि लामिछानेले पनि त्यो जोस देखाउनु भएको थियो, तर देखिएन आज।
मिठो प्रश्नको लागि धन्यवाद यहाँलाई, एकदम राम्रो ग्रहण प्रश्न यहाँले गरिदिनु भयो होइन। र अपेक्षा पनि त्यही छ। अहिले पनि म कमसेकम एउटा लाइभहरू चलाएर बसिरहेको हुन्छु, एउटा मिसन हुन्छ। तपाईँहरूको पत्रकारितामा दिने इन्टरभ्यू मेरो छुट्टै छ र मेरो चाहिँ एउटा लाइफ पनि मेरो छुट्टै हुन्छ। त्यो लाइफ भनेको कस्तो हुन्छ, अब देशको लागि युवा, तर स्वतन्त्र युवा, पार्टीबाट फ्रस्ट्रेसन भएर आएको, साँच्चीकै कुनै पार्टीले पनि केही गर्नु सक्दैन, म चाहिँ आएँ भनेर त्यो न्युट्रल विचार भएको युवाहरू अब हामी जोड्दैछौँ 77 जिल्लामा। ठिक। अब मैले तपाईँहरूलाई हिजो पनि भनेको छु, मलाई कुनै वडा सदस्य, वडा अध्यक्ष, मन्त्री केही नै हुनु छैन, मेयर हुनु छैन। यो मैले तपाईँलाई घोषणा गरेको छु आजभन्दा 6 महिना अगाडिदेखि पनि क्या। तर म जस्तो अजय श्रेष्ठले आज 77 जिल्लामा एउटा चाहिँ राम्रो खालको नेतृत्व गर्ने मान्छे चाहिँ जन्माउनु पर्छ है, यस्तो यस्तो मान्छे चाहिँ ल्याउनुपर्छ भन्ने विशेष सल्लाहकारको बिचमा मेरो चाहिँ दम त्यहाँनिर चाहिँ जान्छ होइन। र।